नमस्कार सम्पूर्णमा। के तपाईँ काठमाडौं महानगरपालिकाले कक्षा 11 मा दिएको स्कलरसिपमा आवेदन फारम भर्न चाहनुहुन्छ? यदि भर्न चाहनुहुन्छ भने कहिलेसम्म भर्ने डेट छ, कुन वेबसाइटमा गएर भर्ने हो र कहिले चाहिँ इक्जाम हुन्छ भन्ने विषयमा म जानकारी दिन गइरहेको छु। बाँकी दोस्रो भिडियो चाहिँ हामीले यसको अनलाइन फर्म भरेको चाहिँ भिडियो बनाउनेछौँ र यसलाई पुरा हेरेर साथ दिनुहुनेछ। अब काठमाडौं महानगरपालिकाले छात्रवृत्ति कार्यक्रम 83-84 को लागि कक्षा 11-12 मा संस्थागत शिक्षण संस्थाहरूका लागि चाहिँ आवेदन फारम भनेर चाहिँ 10,000 कोटामा को लागि चाहिँ फारम खुल्ला गरेको छ। त्यो फारमको लागि अनलाइन फारम भर्नलाई अब के डकुमेन्ट चाहिन्छ, कहिलेसम्म भर्न हुन्छ, कसरी भर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। अब सर्वप्रथम हामीले चाहिँ यो मिति र समय हेरौँ। 2083 जेठ 1 गतेबाट खुल्ला गरिएको छ। बिहान 10 बजेदेखि अनलाइन आवेदन सुरु गरेको छ भने यसको अन्तिम मिति भनेको जेठको 10 गते राति 11 बजेर 59 मिनटसम्म आवेदन दिने अन्तिम मिति दिएको छ भने त्यसै गरेर जेठको 14 गते अनलाइन सफ्टवेयरबाट चाहिँ प्रवेश प्रिन्ट गर्ने मिल्ने प्रवेशपत्र चाहिँ प्रिन्ट गर्न मिल्ने व्यवस्था गरिएको छ। त्यसै गरेर 17 गते जेठ 17 गते बिहान 8 बजेदेखि 10 बजेसम्म छात्रवृत्ति परीक्षा सञ्चालन हुनेछ। र त्यसै गरेर अब यसमा के के डकुमेन्ट चाहिन्छ, आवेदनको प्रक्रिया के हो भन्ने बारेमा जानकारी दिन गइरहेको छु। आवेदन पूर्ण रूपमा निःशुल्क छ र अनलाइन माध्यमबाट मात्रै पेस गर्नुपर्ने हुन्छ। महानगरको आधिकारिक वेबसाइट भनेको kathmandu.gov.np अथवा चाहिँ entrance.kathmandu.gov.np मार्फत फारम भर्न सकिनेछ। त्यसै गरेर फारम भर्दा नै आफूले अध्ययन गर्न चाहेको विद्यालयको नाम, प्राथमिकता क्रम अनिवार्य रूपमा निर्धारण गर्नुपर्नेछ र पछि यसलाई परिवर्तन गर्न सकिने छैन। अब विषय चयन सम्बन्धीको व्यवस्था के छ भन्दाखेरि एउटा मात्र विषय छान्न पाइनेछ। विद्यार्थीले दिएका विषयहरूमध्ये कुनै एउटा मात्र विषयलाई आवेदन विषय मात्रै चाहिँ आवेदन दिन सक्नेछन्। अब विषय हेरौँ। विज्ञान साइन्स छ, म्यानेजमेन्ट व्यवस्थापन छ, ह्युमानिटिज मानविकी छ, एजुकेसन शिक्षा छ, ल भनेको कानुन। यति विषयहरूमा चाहिँ हामीले फारम भर्न सकिनेछ छात्रवृत्तिको लागि कक्षा 11 को र 12 को लागि। अब यो फारम भर्दाखेरि अनलाइनमा फारम भर्दाखेरि आवश्यक कागजातहरू के के चाहिन्छन्? व्यक्तिगत विवरण चाहियो नम्बर 1 मा, हालसालै खिचेको पासपोर्ट साइजको फोटो चाहिन्छ र नागरिकता वा चाहिँ जन्मदर्ताको प्रमाणपत्र चाहियो। त्यसै गरेर शैक्षिक प्रमाणपत्रमा चाहिँ कक्षा 10 को एसईको चारित्रिक र स्नातक प्रमाणपत्र वा चाहिँ विद्यालयको सिफारिस पत्र चाहियो, सामुदायिक विद्यालय हो भन्ने खालको पनि सिफारिस पत्र चाहियो। अब आरक्षणका कागजातहरू भन्दाखेरि आरक्षण कोटामा लड्नको लागि दाबी गर्नको लागि उम्मेदवारको हकमा सम्बन्धी निकायको अधिकारी भनेको जस्तै अब तपाईँको दलित, मधेसी, खसारे यिनीहरूको लागि चाहिँ हाम्रो डकुमेन्ट छुट्टै जिल्ला प्रशासन कार्यालय अथवा चाहिँ स्थानीय तहबाट हामीले प्रमाणित गर्नुपर्छ। अब परीक्षाको स्वरूप कस्तो प्रकारको हुनेछ र पाठ्यक्रम के छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। पाठ्यक्रम गणित म्याथबाट 30वटा प्रश्न आउनेछन्, 30 नम्बरको। त्यसै गरी विज्ञान साइन्सबाट 30 नम्बरको प्रश्नहरू आउनेछ। सामाजिकमा चाहिँ सोसलबाट 20वटा प्रश्न, अङ्ग्रेजीबाट इङ्ग्लिसबाट चाहिँ 10वटा प्रश्न, नेपालीबाट 10 प्रश्न चाहिँ आउनेछन्। जम्मा प्रश्न सङ्ख्या रहनेछ हाम्रो 100 पूर्णाङ्कको रहन्छ, 100वटा चाहिँ प्रश्नहरू रहनेछन्। यी चाहिँ वस्तुगत र बहुवैकल्पिक अथवा एमसिक्यूवाला हुने रहेछन्। यसको उत्तीर्णाङ्क न्यूनतम भनेको 40% ल्याउनु पर्नेछ र अब्जेक्टिभमा चाहिँ नेगेटिभ मार्क्स चाहिँ यसमा हुने छैन। यो चाहिँ ओएमआर सिटबाट चाहिँ जाँच हुने भएकाले ओएमआर सिटमा चाहिँ फिल गर्नुपर्नेछ। अब यसको लागि न्यूनतम योग्यता फर्म भर्नको लागि के चाहिन्छ त भन्दाखेरि संहिता 2082 को एसईई परीक्षामा सहभागी भई ग्रेडेड भएका विद्यार्थीहरूलाई चाहिँ नेपालभरका सामुदायिक विद्यालयबाट अध्ययन गरी एसईई पुरा गरेका, त्यसपछि नेपालभरका संस्थागत विद्यालयबाट कक्षा 10 सम्म अध्ययन गरेका वा चाहिँ काठमाडौं महानगरपालिकाको स्थायी बासिन्दाहरू र तोकिएको ल्यान्डफिल साइट प्रभावित क्षेत्र नुवाकोट धादिङका सम्बन्धित वडा वा चाहिँ स्थायी बासिन्दाहरूलाई यसबाट न्यूनतम योग्यता राखेको छ। अब छात्रवृत्तिको चाहिँ सिट कसरी अवधारणा गरिएको छ भन्दाखेरि सामुदायिक विद्यालयतर्फ चाहिँ आरक्षण 35% राखेको छ भने सामुदायिक विद्यालयको खुल्लातर्फ चाहिँ 35% राखेको छ। त्यसै गरी काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरको बासिन्दालाई 19% छ। त्यसरी संस्थागत विद्यालयका चाहिँ विद्यार्थीलाई 10% र ल्यान्डफिल साइटका प्रभावित विद्यार्थीलाई चाहिँ 1% गरेर यसरी 100%मा चाहिँ छात्रवृत्तिको व्यवस्था गरिएको छ। करिब 10,000 कोटाको लागि गरिएको छ। अब आरक्षण कोटाको विवरण 35%लाई फेरि 100% मानेर फेरि विभाजन गरिएको छ। समूहमा चाहिँ छात्रालाई 33%, खसारेलाई 17%, आदिवासी जनजातिलाई 15%, मधेसीलाई 12%, दलितलाई 9%, त्यसै गरेर थारूलाई चाहिँ 4%, पिछडिएको क्षेत्रलाई 4%, मुस्लिमलाई 2%, अपाङ्गता भएका व्यक्तिलाई 2% र शहीद द्वन्द्व पीडित परिवारलाई 2% गरेर यसरी यो 35%लाई 100% मानेर कोटा निर्धारण गरिएको छ आरक्षण कोटाहरू। यसको नतिजा प्रकाशन तथा भर्ना प्रक्रिया बारेमा पनि विवरण छ। योग्यताक्रम मेरिट लिस्टका आधारमा हुनेछ। OMR मेसिनबाट स्क्यान गरी विद्यार्थीले रोजेको विषय र विद्यालयको प्राथमिकताका आधारमा योग्यता क्रम प्रकाशन गरिनेछ। त्यसै गरी भर्ना प्रक्रियामा पूर्व मनोनयन भएको आधारमा 3 दिनभित्र भर्ना भइसक्नुपर्ने र भोइस गर्नुपर्ने, नक्कली कागजात पेस गरेमा छात्रवृत्ति रद्द हुनेछ भने दोस्रो सूची अथवा चाहिँ ऱ्यापअपमा चाहिँ तोकिएको समयमा भर्ना नभएका रिक्त सिटमा दोस्रो सूची वा चाहिँ सेकेन्ड लिस्ट आउनेछ वा चाहिँ प्रत्यक्ष सहभागी भएर ऱ्यापअपमा चाहिँ कोटाबाट योग्यता अनुसारको छनौट गरिनेछ। अब बाँकी अब तपाईँले चाहिँ अनलाइनबाट भर्नको लागि कसरी भर्ने र अनलाइनबाट भरेको चाहिँ भिडियो पनि हाम्रो दोस्रो भिडियोमा आउने नै छ। धन्यवाद।